Chemical reaction. Okay, आजको लेक्चरमा मैले स्टार्ट गर्दैछु factor affecting the rate of chemical reaction. Factor affecting, याद गर, factors affecting the rate of, factors affecting the rate of chemical reaction, rate of chemical reaction भनेर लेखेर। अब हेर है त, factors affecting the rate of chemical reaction, रियाक्सनको रेटलाई के केसले असर गर्छ त्यही सिकाउन खोज्दैछु। सबभन्दा सुरुमा मैले फर्स्टमा के लेखेँ भने, याद गर, nature of reactant or product भनेर लेखेँ मैले यहाँ। Nature of reactant, nature of reactant or product भनेर लेखेँ मैले यहाँ। Nature of reactant or product, nature of reactant or product भनेर लेखेँ। अब हेर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। हामीलाई के थाहा छ भने याद गर, रियाक्सन याद गर दुई किसिमको हुन्छ क्या, कम्पाउन्डहरू दुई किसिमको हुन्छ। एउटा आयोनिक हुन्छ, अर्को भनेको के हुन्छ, एउटा आयोनिक रियाक्सन हुन्छ, अर्को भनेको हाम्रो याद गर एउटा कम्पाउन्ड दुई किसिमको हुन्छ, एउटा आयोनिक कम्पाउन्ड, अर्को भनेको के हो, कोभ्यालेन्ट कम्पाउन्ड हो। आयोनिक कम्पाउन्ड भनेको आयोनिक कम्पाउन्डको रेट अफ रियाक्सन के हुन्छ, युजली फास्टर हुन्छ भने कोभ्यालेन्ट कम्पाउन्डको रेट अफ रियाक्सन युजली के हुन्छ, स्लोअर हुन्छ। तर हामीले यसमा एउटा कुरा मात्रै बुझ्छौँ, एउटा कुरा मात्रै हामीले बुझ्ने, यसमा हामीले के बुझ्ने भने आयोनिक कम्पाउन्डको रेट अफ रियाक्सन जहिले पनि कोभ्यालेन्ट कम्पाउन्डको भन्दा के हुन्छ न त, बढी हुन्छ। आयोनिक कम्पाउन्डको रेट अफ रियाक्सन जहिले पनि कोभ्यालेन्ट कम्पाउन्डको भन्दा के हुन्छ, धेरै हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। बुझिन्छ? यहाँसम्म बुझिन्छ? अनि याद गर त, हामीले एउटा स्पेसिफिक एक्जाम्पल छ क्या, जस्तै नाइट्रिक, याद गर नाइट्रिक अक्साइड भनेर थाहा छ तिमीलाई। नाइट्रिक अक्साइड जति फास्ट अक्सिडाइज हुन्छ नि, याद गर कार्बन मोनोअक्साइड के हुँदैन, त्यति फास्ट हुँदैन। त्यही कारणले गर्दाखेरि याद गर नाइट्रिक अक्साइडको के हुन्छ भन त, नाइट्रिक अक्साइडको याद गर नाइट्रिक अक्साइडको जहिले पनि के हुन्छ भन त, रेट अफ रियाक्सन धेरै हुन्छ। अब हेर त, त्यतातिर पनि अब हामी नजाउँ, त्यति धेरै डिटेलमा जान परेन। नेचर अफ रियाक्टेन्ट अर प्रोडक्टमा हामीले यति मात्रै बुझ्ने, यदि हामीलाई दिएको गिभन कम्पाउन्डमा आयोनिक, हामीलाई दिएको गिभन रियाक्सनमा आयोनिक कम्पाउन्ड छ भने त्यसको रेट अफ रियाक्सन धेरै हुन्छ। कोभ्यालेन्ट कम्पाउन्ड छ भने in comparison of ionic compound त्यसको रेट अफ रियाक्सन के हुन्छ, थोरै हुन्छ। यो त एकदमै सिम्पल भयो, यो नसोध्ला। अब हेर त, मैले तैपनि सिलेबसमा मात्र के गर्दैछु, एक्सप्लेन गर्दैछु। अर्को बहुत इम्पोर्टेन्ट छ टेम्परेचर। टेम्परेचरको बारेमा हामीले जान्नै पर्छ। मैले के लेखेँ, टेम्परेचर भनेर लेखेँ। फुल माइन्ड कन्सन्ट्रेट गरेर हेर है, पुरै लेख्न पनि पर्दैन क्या, तिमीले राम्रोसँग ध्यान दियौ भने। मैले यहाँ टेम्परेचर भनेर लेखेँ। टेम्परेचरले पनि रेट अफ रियाक्सनलाई के गर्छ, एफेक्ट गर्छ। Rate of reaction depends upon temperature. टेम्परेचरमा rate of reaction कसरी हेर त डिपेन्ड हुन्छ, त्यो सिकाउन खोज्दैछु। जस्तै याद गर, यदि हामीलाई दिएको गिभन रियाक्सनमा, टेम्परेचर इन्क्रिज भयो भने, हामीलाई दिएको गिभन रियाक्सनमा यदि टेम्परेचर इन्क्रिज भयो भने याद गर मोलिक्युलको काइनेटिक इनर्जी, याद गर मोलिक्युलको काइनेटिक इनर्जी पनि के हुन्छ, इन्क्रिज हुन्छ। याद गर, यदि हामीलाई दिएको गिभन रियाक्सनमा टेम्परेचर इन्क्रिज भयो भने, टेम्परेचर इन्क्रिज भयो भने मोलिक्युलको काइनेटिक इनर्जी पनि के हुन्छ, इन्क्रिज हुन्छ। मोलिक्युलको काइनेटिक इनर्जी इन्क्रिज भयो भने याद गर डिग्री अफ कोलिजन, याद गर कम्पाउन्डमा डिग्री अफ कोलिजन पनि के हुन्छ, डिग्री अफ कोलिजन पनि के हुन्छ, इन्क्रिज हुन्छ। के हुन्छ न त, इन्क्रिज हुन्छ। यो सबै इन्क्रिज भयो भने रेट अफ रियाक्सन पनि के हुन्छ? इन्क्रिज हुन्छ। तर मैले के भन्न सक्छु भने इन्क्रिज इन टेम्परेचर, याद गर, increase in temperature increase the rate of reaction भन्न पाउँछौँ। यदि टेम्परेचर इन्क्रिज भयो भने, यदि टेम्परेचर इन्क्रिज भयो भने रेट अफ रियाक्सन पनि के हुन्छ? इन्क्रिज हुन्छ भने। फेरि ध्यान देऊ है, मैले के भनेको हो भने यदि टेम्परेचर इन्क्रिज भयो भने हामीलाई दिएको गिभन कम्पाउन्डको काइनेटिक इनर्जी पनि इन्क्रिज हुन्छ। काइनेटिक इनर्जी इन्क्रिज भयो भने याद गर, त्यो कम्पाउन्डमा डिग्री अफ के हुन्छ त? कोलिजन पनि इन्क्रिज हुन्छ। यो सबै कुरा इन्क्रिज भयो भने, यो सबै कुरा के भयो? इन्क्रिज भयो भने के हुन्छ भन त? रेट अफ रियाक्सन पनि इन्क्रिज हुन्छ। हेर त, कति स्ट्यान्डर्ड फर्मेटमा मैले सिकाइदिएँ। यो मजाले बुझ्यो भने यस भन त। यो मजाले बुझेको भने यस भन प्लिज। बुझेको छैन? यस भन प्लिज। यो बुझ्यो भने टेम्परेचरवाला एकदमै इम्पोर्टेन्ट छ। अब जस्तै हेर है त, मैले ग्राफबाट पनि रिप्रेजेन्टेसन गर्न खोजेँ। एउटा मैले यहाँ त एउटा ग्राफ बनाएँ, यो ग्राफ यसरी बनाएँ, यो ग्राफ यसरी बनाएँ। यो भनेको यो मैले अहिले ग्राफ बनाउँदैछु, अर्डिनरी रियाक्सनको ग्राफ बनाउँदैछु। मैले के लेखेँ यहाँ? अर्डिनरी, याद गर, रियाक्सन, अर्डिनरी रियाक्सनको मैले यहाँ के गर्दैछु? ग्राफ बनाउँदैछु अर्डिनरी रियाक्सनको। ध्यान देऊ है, याद गर, यो के हो? रेट हो, यो रेट हो। याद गर, यो हाम्रो के हो? टेम्परेचर हो। अर्डिनरी रियाक्सनमा के हुन्छ? टेम्परेचर इन्क्रिज हुँदै जाँदा रेट अफ रियाक्सन पनि के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। टेम्परेचर इन्क्रिज हुँदै जाँदाखेरि रेट अफ रियाक्सन पनि के हुँदै जान्छ? इन्क्रिज हुँदै जान्छ। यो कुरा तिमीले के गर्नु पर्यो? सबभन्दा सुरुमा बुझ्नु पर्यो। बुझिन्छ? यो कुरा सबभन्दा सुरुमा तिमीले के गर्नु पर्यो? याद गर्नै पर्यो। टेम्परेचर इन्क्रिज भयो भने रेट अफ रियाक्सन के हुन्छ? इन्क्रिज हुन्छ। अब हेर है त, अर्को मैले यहाँ लेख्दैछु, अर्को रियाक्सन मैले लेखेँ, अर्को रियाक्सन मैले लेखेँ, ओके, एक्सप्लोसिभ रियाक्सन भनेर लेखेँ। याद गर, यो भनेको अहिले यो सेकेन्डवाला के हो? एक्सप्लोसिभ रियाक्सनको मैले के गर्न खोज्दैछु? ग्राफ देखाउन खोज्दैछु। यो हाम्रो के हो? रेट हो। यो हाम्रो रेट हो। हेर, यो हाम्रो के हो? टेम्परेचर हो, रेट हो। याद गर, यो हाम्रो के हो? टेम्परेचर हो, रेट। र मैले यहाँ के लेखेँ? टेम्परेचर लेखेँ। अब याद गर त, मैले यहाँ के लेखेको छु? एक्सप्लोसिभ रियाक्सन लेखेको छु। के लेखेको छु मैले? एक्सप्लोसिभ रियाक्सन लेखेको छु। अब यो एक्सप्लोसिभ रियाक्सनमा के हुन्छ होला? एक्सप्लोसिभ रियाक्सनमा के हुन्छ होला मलाई बताउन सक्छौ? एक्सप्लोसिभ रियाक्सनमा रेट अफ रियाक्सन के हुन्छ भन त? रेट अफ रियाक्सन के हुन्छ? 81 बढ्न पुग्छ यदि टेम्परेचर बढ्यो भने। याद गर, टेम्परेचर यसरी बढ्यो भने, टेम्परेचर याद गर, टेम्परेचर के भएको छ? यसरी यसरी बिस्तारै बढ्दै बढ्दै गएको छ भने रेट अफ रियाक्सन के हुन्छ? यसरी इन्क्रिज भइदिन्छ क्या। याद गर है, मैले के लेखेँ? टेम्परेचर यसरी गयो, टेम्परेचर यसरी गयो भने रेट अफ रियाक्सन के हुन्छ? यसरी इन्क्रिज भइदिन्छ। याद गर, एक्सप्लोसिभ रियाक्सनमा टेम्परेचर बढ्दै जाँदाखेरि के हुन्छ त? एक्सप्लोसिभ रियाक्सन पनि के हुन्छ? इन्क्रिज। यसरी के गयो? टेम्परेचर बिस्तारै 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 बढ्दै गएको छ भने यसरी रेट अफ रियाक्सन के हुन्छ? वात्तै बढिदिन्छ। बुझ्यौ? बिस्तारै टेम्परेचर बढ्यो भने, बिस्तारै टेम्परेचर यसरी बढ्यो भने रेट अफ रियाक्सन के हुन्छ? 81 यसरी बढिदिन्छ। यो कुरा याद गर्नु पर्यो है त। बिस्तारै के हुन्छ अरे? बिस्तारै टेम्परेचर बढ्यो भने 81 रेट अफ रियाक्सन के हुन्छ? इन्क्रिज हुन्छ। यो कुरा तिमीले याद गर्नु पर्यो। अब हेर, अर्को पनि हुन्छ नि त। अर्को भनेको हाम्रो के हुन्छ भने इन्जाइमेटिक रियाक्सन भनेर सुनेको छौ तिमीले? इन्जाइमेटिक रियाक्सन भनेर सुनेको छौ होइन? इन्जाइमेटिक रियाक्सनको एउटा मैले ग्राफ लेखेँ, इन्जाइमेटिक रियाक्सनको मैले ग्राफ लेखेँ। यो भनेको याद गर, इन्जाइमेटिक रियाक्सन हो। इन्जाइमेटिक रियाक्सनको ग्राफ कस्तो हुन्छ त? इन्जाइमेटिक रियाक्सनको याद गर, इन्जाइमेटिक रियाक्सनको ग्राफ कस्तो हुन्छ? इन्जाइमेटिक रियाक्सन भनेको छु मैले। अब हेर त, यो रेट हो, यो हाम्रो रेट हो। हेर, याद गर, यो हाम्रो के हो रे? रेट हो। अर्को मैले यहाँ के लेखेँ? टेम्परेचर लेखेँ। मैले के लेखेँ? टेम्परेचर लेखेँ। इन्जाइमेटिक रियाक्सनमा के हुन्छ?
इन्जाइमेटिक रियाक्सनमा के हुन्छ मलाई बताउन सक्छौ? हाई टेम्परेचरमा, याद गर त, अप्टिमम टेम्परेचर भनौँ न, हाई टेम्परेचरमा के हुन्छ भन त? हाई टेम्परेचरमा पुग्दासम्म के हुन्छ? रियाक्सन यसरी के हुन्छ? इन्क्रिज हुन्छ। अनि हाई टेम्परेचर पछाडि फेरि के हुन्छ? एकदमै अप्टिमम टेम्परेचरमा पुगेपछि अब फेरि के हुन्छ? रेट अफ रियाक्सन के हुन्छ? डिक्रिज हुन्छ क्या। याद गर, याद गर, मैले के भन्छु, high rate of reaction is high at certain temperature. Certain टेम्परेचरमा के हुन्छ? सर्टेन टेम्परेचरमा के हुन्छ? रेट अफ रियाक्सन के हुन्छ? इन्क्रिज हुन्छ। र सर्टेन टेम्परेचर पछाडि के हुन्छ? रेट अफ रियाक्सन के हुन्छ? डिक्रिज हुन्छ। यस्तो हुन्छ क्या, याद गर, यस्तो हुन्छ। हेर, यो सर्टेन टेम्परेचर हो, यो सर्टेन टेम्परेचर हो, यो सर्टेन टेम्परेचर, सर्टेन टेम्परेचरमा के हुन्छ? यो अप्टिमम टेम्परेचर भनौँ यसलाई, अप्टिमम टेम्परेचर भनौँ। अप्टिमम टेम्परेचरमा के हो? याद गर, अप्टिमम टेम्परेचर यो सर्टेन टेम्परेचरमा रेट अफ रियाक्सन हाई हुन्छ भने, सर्टेन टेम्परेचरमा रेट अफ रियाक्सन के हुन्छ? हाई हुन्छ भने सर्टेन टेम्परेचर पछाडि रेट अफ रियाक्सन के हुन्छ? स्लो हुन्छ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो हामीले तीनवटा ग्राफ जान्नै पर्यो, अर्डिनरी रियाक्सनको, एक्सप्लोसिभ रियाक्सनको र हामीले इन्जाइमेटिक रियाक्सनको बारेमा हामीले जान्नै पर्यो। बुझिन्छ? यसमा पनि हामी कोही पनि कन्फ्युजन हुँदै हुँदैनौँ। हेर्दा हामी कन्फ्युजन नहुने यसमा। ओके, अब हामी यसमा कति पनि हेर्दा कन्फ्युजन हुँदै हुँदैन। अब त्यो पछाडि अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु, रेट अफ रियाक्सनलाई एफेक्ट गर्ने टेम्परेचर पछाडि मैले लेख्दैछु कन्सन्ट्रेसन बहुत इम्पोर्टेन्ट। यो कन्सन्ट्रेसनवाला पनि एकदमै इम्पोर्टेन्ट छ है त। रेट अफ रियाक्सनलाई कसले असर गर्छ अर्को? रेट अफ रियाक्सनलाई अर्को कन्सन्ट्रेसनले पनि के गर्छ? इफेक्ट गर्छ। कन्सन्ट्रेसन, रेट अफ रियाक्सनलाई एफेक्ट कसले गर्छ? कन्सन्ट्रेसनले गर्छ। कन्सन्ट्रेसनले कसरी गर्छ होला मलाई बताउन सक्छौ? मलाई बताउन सक्छौ? यदि याद गर, हामीलाई दिएको गिभन कम्पाउन्ड गिभन रियाक्सनको कन्सन्ट्रेसन हाई छ भने रेट अफ रियाक्सन पनि के हुन्छ? हाई हुन्छ। याद गर, अब हामीले यसरी बुझ्न पर्यो, यदि हामीलाई दिएको गिभन रियाक्सनमा मोलिकुलर डेन्सिटी इन्क्रिज भएको छ भने डिग्री अफ कोलिजन पनि के हुन्छ? इन्क्रिज हुन्छ। डिग्री अफ कोलिजन इन्क्रिज भयो भने रेट अफ रियाक्सन पनि के हुन्छ त? इन्क्रिज हुन्छ। याद गर त, यदि मैले के भनेको छु, हामीलाई दिएको गिभन कम्पाउन्डमा, हामीलाई दिएको गिभन रियाक्सनमा कम्पाउन्डको मोलिकुलर डेन्सिटी के छ? हाई छ। मोलिकुलर डेन्सिटी के छ भने त? धेरै छ भने मोलिकुलर डेन्सिटी इन्क्रिज भयो भने कम्पाउन्डको मोलिकुलर याद गर, कम्पाउन्डको मोलिकुलर डेन्सिटी इन्क्रिज भयो भने डिग्री अफ कोलिजन पनि के हुन्छ? इन्क्रिज हुन्छ। डिग्री अफ कोलिजन पनि के हुन्छ? डिग्री अफ कोलिजन पनि के हुन्छ? इन्क्रिज हुन्छ। डिग्री अफ कोलिजन पनि, मोलिकुलर डेन्सिटी पनि इन्क्रिज भयो, डिग्री अफ कोलिजन पनि के भयो? इन्क्रिज भयो भने याद गर, रेट अफ रियाक्सन पनि, रेट अफ रियाक्सन पनि के हुन्छ? रेट अफ रियाक्सन पनि इन्क्रिज हुन्छ। रेट अफ रियाक्सन पनि के हुन्छ? इन्क्रिज हुन्छ। यो कुरा याद गर्नु पर्यो। र हामीले के भन्न सक्छौँ भने याद गर, कन्सन्ट्रेसन इन्क्रिज भयो भने, कन्सन्ट्रेसन इन्क्रिज भयो भने डिग्री, याद गर, रेट अफ रियाक्सन पनि इन्क्रिज हुन्छ भनेर बुझ्ने। यसको मिनिङ हेर्दा सर्टकटमा बुझ्दाखेरि कन्सन्ट्रेसन इन्क्रिज भयो भने हामीलाई दिएको गिभन रियाक्सनको रेट अफ रियाक्सन पनि के हुन्छ? रेट अफ रियाक्सन पनि इन्क्रिज हुन्छ भने बुझ्ने। रेट अफ रियाक्सन पनि इन्क्रिज हुन्छ भने बुझ्ने। यति कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु मैले, क्याटालिस्टले पनि के गर्छ? एफेक्ट गर्छ है। क्याटालिस्टले पनि एफेक्ट गर्छ। ओके, रेट अफ रियाक्सनलाई कसले पनि असर गर्छ? क्याटालिस्टले पनि असर गर्छ। क्याटालिस्ट भन्ने बित्तिकै याद गर, क्याटालिस्ट भन्ने बित्तिकै दुई किसिमको क्याटालिस्ट हुन्छ, एउटा पोजिटिभ क्याटालिस्ट, अर्को भनेको के हो? Negative catalyst. यति मात्रै बुझ्ने, पोजिटिभ क्याटालिस्टले, पोजिटिभ क्याटालिस्ट जुन छ नि, पोजिटिभ क्याटालिस्टले रेट अफ, पोजिटिभ क्याटालिस्टले रेट अफ रियाक्सन, पोजिटिभ क्याटालिस्टले रेट अफ रियाक्सन के गर्छ? इन्क्रिज गराउँछ भने नेगेटिभ क्याटालिस्ट जुन छ नि, नेगेटिभ क्याटालिस्टले चाहिँ रेट अफ रियाक्सन के गर्छ? डिक्रिज गराउँछ। जस्तै पोजिटिभ क्याटालिस्टको एक्जाम्पल भनेको एउटा के हो? MnO2 हो। MnO2 भनेको के हो त? MnO2 भनेको के हो? पोजिटिभ क्याटालिस्ट हो। याद गर, मैले के लेखेँ? MnO2। MnO2 ले जहिले पनि केसको रूपमा काम गर्छ? पोजिटिभ क्याटालिस्टको रूपमा काम गर्छ भने मैले के लेखेँ भने ग्लिसरल लेखेँ। के लेखेँ मैले यहाँ? ग्लिसरल लेखेँ। ग्लिसरलले चाहिँ के गर्छ? नेगेटिभ क्याटालिस्टको रूपमा काम गर्छ। हामीलाई दिएको गिभन रियाक्सनमा Na2N, याद गर, MnO2 use गरेको छ। हामीलाई दिएको गिभन रियाक्सनमा MnO2 दिएको छ भने याद गर, त्यसले रेट अफ रियाक्सन के गर्छ? बढाउँछ। र अनि अर्को याद गर, नेगेटिभ हामीलाई के गरेको छ? क्याटालिस्ट दिएको छ भने त्यस नेगेटिभ क्याटालिस्टलाई ग्लिसरल दिएको छ भने त्यसले चाहिँ रेट अफ रियाक्सन के गर्छ? डिक्रिज गराउँछ। यो कुरा हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। एभ्री 10 डिग्री इन्क्रिज हुँदाखेरि रियाक्सन डबल हुन्छ एकैछिनमा। त्यसको बारेमा बाबु म हेर्दा तिमीहरूलाई रियाक्सनबाट नै के गर्छु? इलिस्ट्रेट गराउँछु, क्वेसनबाट इलिस्ट्रेट गराउँछु। अब हेर है त, यसमा हामीले केही कुरा याद गर्नुपर्छ क्या। याद गर, तिमीहरूलाई एक्टिभेसन इनर्जी भनेर थाहा छ? एक्टिभेसन इनर्जी भनेर थाहा छ कि नै? एक्टिभेसन इनर्जीको बारेमा थोरै मैले तिमीहरूलाई जानकारी दिन खोज्दैछु है। एक्टिभेसन इनर्जी कसलाई भन्ने भनेर सिकाउन खोज्दैछु। अब हेर त, एक्टिभेसन इनर्जीको लागि मैले के गरेँ नि, एउटा इनर्जी प्रोफाइल डायग्राम बनाएँ। याद गर, एउटा इनर्जी प्रोफाइल डायग्राम बनाउँदैछु मैले यहाँ। एक्टिभेसन इनर्जी कसलाई भन्ने भने मैले तिमीहरूलाई सिकाउन खोज्दैछु। एक्टिभेसन इनर्जी कसलाई भन्ने मैले त्यो सिकाउन खोज्दैछु। याद गर, यहाँ मैले के लेखेँ? यो इनर्जी हो, यो इनर्जी हो, हेर, यो इनर्जी हो, यो इनर्जी हो। याद गर, अर्को मैले के लेखेँ भने प्रोग्रेस अफ रियाक्सन लेखेँ यहाँ। प्रोग्रेस अफ रियाक्सन लेखेँ, प्रोग्रेस अफ रियाक्सन लेखेँ। सर माथि के लेख्नु भा भनेको छौ? ओके, माथि हेर त, मैले के भनेको छु? पोजिटिभ क्याटालिस्टले के गर्छ? पोजिटिभ क्याटालिस्टले रेट अफ रियाक्सन इन्क्रिज गर्छ, नेगेटिभ क्याटालिस्टले रेट अफ रियाक्सन डिक्रिज गर्छ लेखेको हो। MnO2 भनेको पोजिटिभ क्याटालिस्ट हो भने ग्लिसरल भनेको के हो? नेगेटिभ क्याटालिस्ट हो। यो कुरा तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर, मैले तिमीलाई खासमा बुझाउन खोजेको एक्टिभेसन इनर्जी कसलाई भनिन्छ भनेर बुझाउन खोजेको क्या। एक्टिभेसन इनर्जी कसलाई भनिन्छ भनेर मैले तिमीलाई बुझाउन खोजेको। एक्टिभेसन इनर्जी भनेको के हो थाहा छ? मलाई सोध्यौ भने त एकचोटि सर्टकटमा भन्ने मैले, एक्टिभेसन इनर्जी भनेको के हो? सम अफ, याद गर, एक्टिभेसन इनर्जी भनेको के हो त? एभरेज इनर्जी र याद गर, यसरी लेखौँ, एक्टिभेसन इनर्जीलाई मैले कसरी लेखेँ भने तिमीहरूलाई थ्रेसहोल्ड इनर्जी भनेर थाहा छ कि थाहा छैन भने त पहिला थ्रेसहोल्ड इनर्जी भनेर थाहा छ कि थाहा छैन, नत्र हामी तीमा डिटेलमा जानुपर्छ। ओके, यसरी बुझ है। पहिला थ्रेसहोल्ड इनर्जी, यो ETH भनेको थ्रेसहोल्ड इनर्जी हो। थ्रेसहोल्ड इनर्जी भनेको sum of activation energy, याद गर, त्यो भनेको के हो रे? सम अफ के हो भन त? Sum of average energy plus के भन त? सम अफ, याद गर, याद गर, sum of average energy plus के भन त? सम अफ एक्टिभेसन इनर्जीलाई मैले EA भने। यसमा हामीले याद गर्नु पर्यो ETH भनेको के हो? ETH भनेको के हो त? ETH भनेको थ्रेसहोल्ड इनर्जी हो, एक्टिभेसन इनर्जी भनेको EA हो र याद गर एभरेज इनर्जी भनेको के हो? EAB हो भनेर हामीले बुझ्न पर्यो। अब एक्टिभेसन इनर्जी भनेको याद गर त EA equal to के हुन्छ न त? ETH threshold energy minus के हुन्छ? Okay, average energy of के हुन्छ? रियाक्टेन्ट हुन्छ। एभरेज इनर्जी अफ के हुन्छ? रियाक्टेन्ट हुन्छ। अब हेर, एक्टिभेसन इनर्जी कसलाई भन्ने भनेर मैले तिमीलाई सिकाउन खोज्दैछु। मलाई सोध्यो भने त एक्टिभेसन इनर्जी भनेको याद गर एक्सिस इनर्जी, याद गर excess energy required by the reactant to undergo the chemical reaction. Chemical रियाक्सनमा जानको लागि चाहिने एक्सिस अमाउन्ट अफ इनर्जीलाई हामीले के भन्ने हो? एक्टिभेसन इनर्जी भन्ने हो। अब हेर है त, सपोज मानौ, याद गर है त, मैले यसरी एउटा के गर्दैछु, यहाँ लाइन तान्दैछु। यो रियाक्टेन्ट हो, हेर हेर है त, हेर त, यो रियाक्टेन्ट हो। मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। यो लाइनलाई मैले यसरी ताने। अब हेर है त, मैले यसरी लेख्दैछु क्या रियाक्सन, यसरी रियाक्सन लेख्दैछु, ध्यान देऊ। यो ग्राफ यसरी गयो, एकैछिनमा अहिले बुझ्नेवाला छौ। यो ग्राफ यसरी गयो। अब हेर, हेर त, यसलाई चाहिँ हामीले के भन्छौँ थाहा छ? यसलाई हामीले के भन्छौँ? यसलाई हामीले के भन्छौँ? यसलाई हेर त, यसलाई हेर है त, अलिकति यहाँ फिगर मिलेन जस्तो छ। ओके, ठिक छ। अब हेर त, यो फिगर मिल्यो। अब हेर त, यसलाई मैले तिमीलाई बुझाउन खोज्दैछु कि यहाँ राम्रोसँग बुझाउन खोज्दैछु, राम्रोसँग ध्यान दिऊ प्लिज, राम्रोसँग ध्यान दिऊ यहाँ तिमीहरूले। यसलाई हामीले थ्रेसहोल्ड इनर्जी भन्छौँ, याद गर है। यो भनेको हाम्रो थ्रेसहोल्ड इनर्जी हो। यो भनेको हाम्रो के हो रे? रियाक्टेन्ट हो, रियाक्टेन्ट हो, याद गर। अनि रियाक्टेन्ट हो, याद गर है त। अनि तिमीले यसमा याद गर, मैले लाइन तान्दैछु अझै। यो भनेको हाम्रो के हो? प्रोडक्ट हो। यो भनेको हाम्रो के हो? प्रोडक्ट हो। यो भनेको हाम्रो के हो? प्रोडक्ट हो। यो माथिको टपलाई हामीले के भन्यो? एक्टिभेटेड कम्प्लेक्स भन्ने हो। यो माथिकोलाई हामीले के भन्ने हो? एक्टिभेटेड कम्प्लेक्स भन्ने हो, एक्टिभेटेड कम्प्लेक्स भन्ने हो। याद गर, यसलाई हामीले के भन्छौँ? याद गर, एभरेज इनर्जी भनेको फेरि कसलाई भनिन्छ भन्ला हो? एभरेज इनर्जी यसलाई भनिन्छ र एभरेज इनर्जी यसलाई भनिन्छ, एभरेज इनर्जी यसलाई भनिन्छ, इएभी, एभरेज इनर्जी यसलाई भनिन्छ, इएभी, एभरेज इनर्जी यसलाई भनिन्छ। एक्टिभेसन इनर्जी यसलाई भनिन्छ। हेर्नुहोस्, हेर त, एक्टिभेसन इनर्जी यसलाई भन्छ हामीले, एक्टिभेसन इनर्जी। यो भनेको हाम्रो एक्टिभेसन इनर्जी हो। अब एक्टिभेसन इनर्जी भनेको यो तिमीले के बुझ्न पर्यो भने एक्टिभेसन इनर्जी भनेको के हो भन त? एक्टिभेसन इनर्जी भनेको excess energy required by reactant हो क्या? रिक्वायर्ड बाई के हो? रिक्वायर्ड बाई के हो? Reactant to undergo the chemical reaction. अब फेरि एक्सिस इनर्जी भनेको याद गर, एभरेज इनर्जी भन्दा धेरैलाई भन्ने हो क्या। एभरेज इनर्जी भन्दा धेरैलाई हामीले के भन्ने हो? एक्सिस इनर्जी भन्ने हो। अब तिमीलाई मैले यसरी बुझाउँदैछु, एक्टिभेसन इनर्जी बुझाउन खोज्दैछु। एक्टिभेसन इनर्जी र एक्टिभेसन इनर्जी भनेको मैले के लेखेँ भने excess energy required by reactant, required by reactant, required by reactant, याद गर, to undergo chemical reaction, याद गर, to undergo chemical reaction and forms energy barrier, and forms energy, मैले के लेखेँ? Barrier, forms energy barrier, forms energy, मैले के लेखेँ यहाँ? ब्यारियर भनेर लेखेँ। यति कुरा त तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर, यदि एक्टिभेसन इनर्जी हाई छ भने, यदि एक्टिभेसन इनर्जी के छ भने त हाई छ भने अब हाम्रो रियाक्सन फास्ट हुन्छ कि स्लो हुन्छ? स्लो हुन्छ। अनि याद गर, यदि एक्टिभेसन इनर्जी के छ? लो छ भने इनर्जी ब्यारियर भने यो क्या? यो इनर्जी ब्यारियर भनेको यो इनर्जी ब्यारियर भनेको यो इनर्जी ब्यारियर जति सजिलैसँग क्रस हुन्छ नि, हाम्रो रियाक्सन त्यति नै फास्ट हुन्छ, त्यति नै सजिलैसँग प्रोडक्ट आउन सक्छ। अब याद गर, मैले के भने भने यदि एक्टिभेसन इनर्जी, यसरी लेखेँ मैले, यदि एक्टिभेसन इनर्जी के भयो, यदि एक्टिभेसन इनर्जी लो भयो भने, एक्टिभेसन इनर्जी के भयो? लो भयो भने इनर्जी ब्यारियर के हुन्छ? इजिली के हुन्छ? इनर्जी ब्यारियर इजिली के हुन्छ भन त? क्रस्ड हुन्छ। इनर्जी ब्यारियर के हुन्छ? इजिली क्रस्ड हुन्छ। र इनर्जी ब्यारियर के हुन्छ? इजिली याद गर, इनर्जी ब्यारियर इजिली के हुन्छ? क्रस्ड हुन्छ। यो याद गर, इनर्जी ब्यारियर जति सजिलैसँग क्रस्ड हुन्छ नि, हाम्रो रियाक्सन त्यति नै के हुन्छ? हाम्रो रियाक्सन के हुन्छ? त्यति नै फास्ट हुन्छ। यो कुरा पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। अब याद गर, यदि एक्टिभेसन इनर्जी के छ? एक्टिभेसन इनर्जी हाई छ भने, एक्टिभेसन इनर्जी हाई छ भने, एक्टिभेसन इनर्जी के छ? हाई छ भने अब हेर हाम्रो रियाक्सन के हुन्छ? स्लो हुन्छ क्या। हाम्रो रियाक्सन के हुन्छ अब? Reaction will be slow. Reaction will be के हो? स्लो हो। यसमा हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। यति कुरा चाहिँ हामीले याद गर्नु पर्यो। यहाँसम्म बुझेको छ होला है। एक्टिभेसन इनर्जी डिक्रिज भयो भने, याद गर, एक्टिभेसन इनर्जी डिक्रिज भयो भने के हुन्छ? रियाक्सन फास्ट हुन्छ। रियाक्सन फास्ट भयो भने जहिले पनि रेट अफ रियाक्सन के हुन्छ भन त? बढ्छ। तर मैले पढाउँदाखेरि त कसरी पढाउने गर्छु भने स्टुडेन्टहरूलाई, rate of reaction is rate of reaction is rate of मैले के लेखेँ? Rate of reaction is rate of reaction is याद गर, rate of reaction is inversely proportional to rate of reaction is inversely proportional to activation energy। के हो रे? एक्टिभेसन इनर्जी हो। याद गर, एक्टिभेसन इनर्जी हो। अब हेर है त, यो कसैलाई बुझ्न गाह्रो भएको छ भने योभन्दा सजिलो तरिकाले पनि म तिमीहरूलाई बुझाउन सक्छु। योभन्दा सजिलो तरिकाले पनि म बुझाउन सक्छु। अब हेर है, योभन्दा सजिलो तरिकाले बुझाउँछु म तिमीहरूलाई। अब यो हेर त, यो स्ट्यान्डर्ड फर्मेटमा बुझाइराखेको छु। अब हेर त, यो तरिकाबाट पनि मैले तिमीहरूलाई बुझाउन सक्छु। एउटा मैले के गरेँ? ग्राफ बनाएँ। अब याद गर, सपोज मानौ यो एउटा के हो? रियाक्टेन्ट हो। यो अब हाम्रो के हो रे? रियाक्टेन्ट हो। यो रियाक्टेन्ट हो, यो रियाक्टेन्ट हो। अब रियाक्टेन्टबाट हामीले के बनाउनु पर्ने छ? प्रोडक्ट बनाउनु पर्ने छ। रियाक्टेन्टबाट हामीले के गर्नुपर्ने छ? प्रोडक्ट बनाउनु पर्ने छ। ल, यहाँनिर प्रोडक्ट फर्मेसन हुन्छ भनेर बुझ। अब हेर, यो रियाक्टेन्टबाट प्रोडक्ट बन्नको लागि त यहाँबाट के हुनुपर्छ? यसरी इनर्जी जानु पर्यो। यसरी हेर त, रियाक्सन हुँदै हुँदै गएर पो हाम्रो के हुने, यहाँ त यसरी प्रोडक्ट बन्ने हो नि त। अब हेर त, यो चाहिँ हेर त, यसलाई हामीले के भन्ने? इनर्जी ब्यारियर भन्ने हो। याद गर, यो इनर्जी ब्यारियर क्रस गर्यो भने मात्रै हाम्रो कम्पाउन्ड के हुने हो? केमिकल रियाक्सनमा के हुने हो? प्रोसिड हुने हो। अब हेर, याद गर, यो याद गर, यो इनर्जी ब्यारियर, यसलाई हामीले के भन्ने? एक्टिभेसन इनर्जी भन्ने क्या। यसलाई हामीले के भन्ने? एक्टिभेसन इनर्जी भन्ने। याद गर, यसलाई हामीले के भन्ने हो रे? एक्टिभेसन इनर्जी भन्ने हो। अब याद गर, यो इनर्जी जति धेरै हुन्छ नि, याद गर, यसको इनर्जी जति धेरै हुन्छ, एक्टिभेसन इनर्जी जति धेरै हुन्छ, हेर त त्यति नै हाम्रो के हुन्छ? रियाक्सन स्लो हुन्छ। रियाक्सन जति स्लो हुन्छ त्यति नै हाम्रो रियाक्सन के हुन्छ भन त? त्यति नै हाम्रो रियाक्सनको रेट के हुन्छ? स्लो हुन्छ। यदि यहाँ इनर्जी ब्यारियर यो हुन्थ्यो भने यहाँबाट यसरी रियाक्सन गरेको त यहाँबाट प्रोडक्ट बन्न सजिलो हुन्थ्यो होला नि त। अब बुझ्यौ? अब बुझ्यौ भने एस बनाऊँ। हामीले यही ग्राफबाट बुझ्ने हो क्या। ओके, एक्टिभेटेड कम्प्लेक्स भनेको नै हामीले यसलाई के भन्न खोजेको हो? एक्टिभेटेड कम्प्लेक्स भनेको नै इनर्जी ब्यारियर भनेको हो। यही एक्टिभेटेड कम्प्लेक्स क्रस भयो भने हाम्रो कम्पाउन्ड के हुन्छ? केमिकल रियाक्सनमा सजिलैसँग जान्छ भनेको। यदि तिमीले के गरेको छौ, सपोज मानौ है, यदि तिमीले सपोज मानौ के गर्यौ भने क्याटालिस्ट युज गर्यौ भने, क्याटालिस्ट सपोज मानौ तिमीले के गरेको छौ यहाँ क्याटालिस्ट युज गर्यौ भने, ल यसरी क्याटालिस्ट युज गर्यौ, अब के हुन्छ? क्याटालिस्ट युज गर्यो भने अब हाम्रो प्रोडक्ट यसरी पनि फर्मेसन हुन्छ क्या। ल्याएर हेर त, हाम्रो प्रोडक्ट यसरी पनि के हुन्छ यहाँ फर्मेसन हुन्छ भएर यसरी पनि फर्मेसन हुन्छ। भनेपछि याद गर, क्याटालिस्ट युज गर्यो तिमीले, याद गर, क्याटालिस्ट युज नगर्दा चाहिँ यो रियाक्सन हुँदो रहेछ, रियाक्सन स्लो हुँदो रहेछ। याद गर, मैले के लेखेँ?
रियाक्सन विदाउट क्याटालिस्ट भनेर लेखेँ, रियाक्सन विदाउट क्याटालिस्ट भनेर लेखेँ, रियाक्सन विदाउट क्याटालिस्ट भनेर लेखेँ। यो भनेको रियाक्सन विदाउट क्याटालिस्ट भनेर लेखेँ, रियाक्सन विदाउट क्याटालिस्ट भनेर लेखेँ। अब याद गर, यो चाहिँ हाम्रो के हो त? रियाक्सन विथ के हो त? रियाक्सन विथ के हो भन त? रियाक्सन विथ क्याटालिस्ट हो यो। Reaction with catalyst, catalyst use गर्दाखेरि reaction with catalyst, catalyst use गर्दाखेरि रियाक्सन के हुन्छ? फास्ट हुन्छ। क्याटालिस्ट युज नगर्दाखेरि रियाक्सन स्लो हुन्छ। पोजिटिभ क्याटालिस्टले के गर्दो रहेछ? एक्टिभेसन इनर्जी के गर्दो रहेछ त? घटाउँदो रहेछ, एक्टिभेसन इनर्जीलाई लो बनाउँदो रहेछ। र क्याटालिस्ट युज गरेको छैन भने एक्टिभेसन इनर्जी के हुन्छ? हाई हुन्छ। यति कुरा त हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो नि त। यति कुरा जुन कुनै हातमा पनि हामीले याद गर्नु पर्यो। ओके, याद गर, एक्टिभेटेड कम्प्लेक्स र हेर त इनर्जी ब्यारियर सेम हो भनेर बुझ क्या। हेर त यही हाम्रो एक्टिभेटेड कम्प्लेक्स, यही हेर त यही लेभल क्रस गर्यो भने मात्रै हाम्रो कम्पाउन्ड के हुने हो? केमिकल रियाक्सन के हुने हो भने त फास्ट हुने हो। यो याद गर, यो लेभल नै क्रस गरेन भने हाम्रो कम्पाउन्डबाट अब के आउँदैन? प्रोडक्ट आउँदैन। रियाक्टेन्टबाट प्रोडक्ट आउनको लागि त हाम्रो के हुनु पर्यो भने त? रियाक्टेन्टबाट प्रोडक्ट फर्मेसन हुनको लागि त के हुनु पर्यो भने त? इनर्जी ब्यारियर क्रस हुन पर्यो। रियाक्टेन्टले इनर्जी ब्यारियर क्रस गर्यो भने प्रोडक्ट फर्मेसन हुन्छ, अदरवाइज हाम्रो कम्पाउन्डबाट के आउँदैन? प्रोडक्ट आउँदैन। यति कुरा चाहिँ हामीले बुझ्न पर्यो, बुझ्यौ? फेरि इएबी र याद गर न, तिमीले हेर त कस्तो नबुझेको, याद गर यहाँदेखि याद गर, यति पार्टलाई तिमीले ग्राफ नै त हो नि यो, यति पार्टलाई तिमीले के भन्छौ? एभरेज इनर्जी भन्छौ। अनि याद गर, रियाक्टेन्टदेखि एक्टिभेटेड कम्प्लेक्ससम्मकोलाई तिमीले के भन्ने? एक्टिभेसन इनर्जी भन्ने हो क्या, एक्टिभेसन इनर्जी भन्ने हो, बुझ्यौ? रियाक्टेन्टदेखि केसलाई, रियाक्टेन्टदेखिको याद गर एक्टिभेटेड कम्प्लेक्ससम्मकोलाई हामीले के भन्ने हो? एक्टिभेसन इनर्जी भन्ने हो, बुझ्यौ? पोजिटिभ क्याटालिस्टले रियाक्सन फास्ट गर्छ भने नेगेटिभ क्याटालिस्टले त अभियसली के गर्छ? रियाक्सन स्लो गर्छ। पोजिटिभ क्याटालिस्ट भयो भने चाहिँ इनर्जी ब्यारियर क्रस सजिलैसँग हुन्छ। एक्ज्याक्टली त्यही हो नि त बाबु, भेरी गुड। पोजिटिभ क्याटालिस्टले इनर्जी ब्यारियर सजिलैसँग क्रस गर्छ, बुझ्यौ? अरू केही कन्फ्युजन छ? एभरेज इनर्जी प्रोडक्सन भन्ने नै हुँदैन नि, त्यो कन्सेप्ट त फेरि रङ भइहाल्यो नि। ओके, अगाडि बढ्दा हुन्छ। अब यहाँसम्म मजाले बुझ्यो भने यस भन, अनि अगाडि बढ्न सजिलो हुन्छ मलाई। हेर, यस्तो कुरामा हामी नअल्झिने, अल्झिने ठाउँ नै छैन। यो चाहिँ एकदमै सिम्पल सिम्पलहरू कुरा भन्दैछु मैले। र ओके, एक्टिभेटेड याद गर, यो तलदेखिको चाहिँ हाम्रो के भन त? थ्रेसहोल्ड इनर्जी हो। तलदेखिको चाहिँ रियाक्टेन्टदेखि एक्टिभेटेड कम्प्लेक्ससम्मकोलाई चाहिँ हामीले के भन्ने हो? के भन्ने हो भन त? ओके, एक्टिभेटेड कम्प्लेक्स अर्थात् त्यसलाई हामीले के भन्ने हो? एक्टिभेसन इनर्जी भन्ने हो। अब हेर, सर्फेस एरियाले पनि रेट अफ रियाक्सनलाई के गर्छ? एफेक्ट गर्छ। कति नम्बरमा पुग्यो हामी? याद गर है त एकैछिन। ओके, अब याद गर, अर्को मैले के लेखेँ? सर्फेस एरिया लेखेँ। सर्फेस एरियाले पनि के गर्छ? रेट अफ रियाक्सनलाई असर गर्छ। सर्फेस एरिया भनेर लेखेँ। सर्फेस एरियाले पनि के गर्दछ भने त? रियाक्सनको रेटलाई बढाउँदो रहेछ। अब याद गर, सर्फेस एरिया बढ्यो भने, सर्फेस एरिया बढ्यो भने, सर्फेस एरिया बढ्यो भने अब के हुन्छ भन त? हामीलाई दिएको कम्पाउन्डको रियाक्टिभिटी पनि इन्क्रिज हुन्छ। सर्फेस एरिया बढ्यो भने हामीलाई दिएको गिभन कम्पाउन्डको, गिभन रियाक्सनको के हुन्छ? रियाक्टिभिटी पनि इन्क्रिज हुन्छ। यसको मिनिङ के हो भने सर्फेस एरिया बढ्यो भने हामीलाई दिएको गिभन रियाक्सनको रेट अफ रियाक्सन पनि, रेट अफ रियाक्सन पनि के हुन्छ भने बुझ्नु पर्यो, इन्क्रिज हुन्छ भनेर बुझ्नु पर्यो। रेट अफ रियाक्सन पनि के हुन्छ भने बुझ्नु पर्यो, इन्क्रिज हुन्छ भनेर बुझ्न पर्यो। यहाँसम्म बुझेको हो भने यस भन प्लिज।
हामीलाई एक्जाममा कस्तो क्वेसन आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। एक दुईवटा क्वेसनको बारेमा के गरौँ, डिस्कसन गरौँ। एक दुईवटा क्वेसनको बारेमा के गरौँ, डिस्कसन गरौँ। एउटा क्वेसन यस्तो आयो अरे, एउटा क्वेसन यस्तो आयो है त। मैले क्वेसन लेखेँ, क्वेसनमा के लेखेँ भने the rate of reaction depends upon the rate of reaction, the rate of reaction depends upon, the rate of reaction depends upon, the rate of reaction depends upon initial concentration of reactant, initial concentration of reactant, initial concentration of reactant, temperature, pressure, volume, temperature, pressure, temperature, pressure, volume, temperature, pressure, volume. यसमा चाहिँ सबैभन्दा मोस्ट एप्रोप्रिएट अप्सन के हुन सक्छ? याद गर, रेट अफ रियाक्सन याद गर एब्सोल्युटली डिपेन्ड हुने भनेको त टेम्परेचरमा हो। हामीलाई याद गर, हेर त सबभन्दा बेस्ट एन्सर भनेको हाम्रो यहाँ के हुन्छ? टेम्परेचर हुन्छ। यसमा त कसैलाई पनि डाउट नै छैन, यसलाई त कसैमा पनि डाउट छ र? डाउट नै छैन। अब याद गर, अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, अर्को कुरा मैले तिमीलाई सिकाउन खोज्दैछु, कतिको मिलाउँछ एकचोटि चेक गर्न मन लाग्यो है त, एकचोटि हेर त चेक गर्न मन लाग्यो है त। अब मैले के लेखेँ भने अलिकता हेर त, मैले भने त छैन त्यो टर्म, नभने पनि मेरो दिमागमा एउटा क्वेसन आइहाल्यो। मैले क्वेसन लेखेर the factor which does not influence, the factor, मैले के लेखेँ, the factor which, याद गर मैले के लेखेँ, the factor which does not, the factor which does not, याद गर, influence the rate of reaction, that does not influence the rate of, influence the rate of reaction, influence the, मैले के लेखेँ यहाँ, rate of reaction, rate of reaction is, rate of reaction is, option A मा लेखेँ, मैले लेखेँ, याद गर नेचर, याद गर nature of reactant, nature of reactant, nature of reactant, reactants, याद गर मैले के लेखेँ, कन्सन्ट्रेसन, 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 सीमा लेखेँ मैले टेम्परेचर, टेम्परेचर, अप्सन डीमा लेखेँ याद गर मोलिकुलारिटी, मोलिकुलारिटी। अब हेर न, रेट अफ रियाक्सनलाई केसले असर गर्दैन भनेको छ। रेट अफ रियाक्सनलाई असर गर्ने फ्याक्टरहरू त मैले भनिहालेँ नि। रेट अफ रियाक्सनलाई याद गर, रेट अफ रियाक्सनलाई एफेक्ट गर्ने मैले फ्याक्टरहरूमा त मोलिकुलारिटी काहीँ लेखेको छैन, लेखेको छु र मोलिकुलारिटी काहीँ लेखेको छैन। याद गर, त्यही कारणले गर्दाखेरि हाम्रो एन्सर के हो? मोलिकुलारिटी हो। मोलिकुलारिटी हाम्रो के हो? मोलिकुलारिटीले के गर्दैन, कहिले पनि रेट अफ रियाक्सनलाई के गर्दैन, असर गर्दैन। याद गर, यो भनेको याद गर, यो मोलिकुलारिटी भनेको एकैछिनमा मैले तिमीलाई सिकाउँला। मोलिकुलारिटी भनेको चाहिँ के हो रे? नम्बर अफ एटम हो क्या, number of atom which involves in elementary reaction हो। वान स्टेप रियाक्सनमा के हुन्छ? मोलिकुलारिटी हुन्छ। यसमा जहिले पनि के हुन्छ? नेचुरल नम्बर अर्थात् के हुन्छ? होल नम्बर हुन्छ, जिरो बाहेक। याद गर, माथिकोमा कन्सन्ट्रेसन भएको भयो भने छ तिमीलाई के छ, यदि अप्सनमा अल छैन र तिमीलाई के दिएछ, अल छैन र अल नहुँदा नहुँदै अल छैन र अप्सनमा टेम्परेचर छ भने जहिले पनि first priority goes to temperature, first priority goes to temperature. यदि हाम्रो के हुन्थ्यो अप्सनमा माथि अल हुन्थ्यो भने त अल एन्सर हुन्थ्यो होला नि त। बुझ्यौ? यहाँ छ बुझ्यौ भने यस भन, अनि म अगाडि बढ्दैछु प्लिज। ओके, अब हेर है त, यो कुरा पनि हामीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब मैले एउटा लेखेँ, अर्डर अफ रियाक्सन is, के क्वेसनहरूको बारेमा डिस्कसन गरौँ। मैले के लेखेँ? Order of reaction can be, order of क्वेसनबाट हामीले इलिस्ट्रेट गरौँ है। Order of reaction can be, order of reaction, order of reaction मैले के लेखेँ? Can be, order of reaction can be, option A मा लेखेँ 0, order of reaction can be 0। मैले लेखेँ fraction, order of reaction can be 0, fraction. Option C मा लेखेँ मैले whole number, whole number, whole number, whole number. Option D मा लेखेँ मैले, याद गर, integer fraction 0, integer, integer fraction, integer fraction 0। हाम्रो एन्सर के होला? इन्टिजर फ्र्याक्सन मैले के लेखेँ? 0 लेखेँ। एन्सर के हो मलाई बताउन सक्छ प्लिज? हाम्रो एन्सर के हो यसमा? मैले के भनेको छु भने याद गर, order of reaction can be भनेको छ 0, fraction, whole number, integers, fraction भनेको छ। तिमीलाई एन्सर के हो जस्तो लाग्छ त? एन्सर के हो जस्तो लाग्छ तिमीलाई? Option A, B, C, D, which one is the correct answer? हाम्रो एन्सर के हुन्छ न त? याद गर, अर्डर अफ रियाक्सन त के हुन सक्छ त? इन्टिजर्समा पनि हुन सक्छ, फ्र्याक्सनमा पनि हुन सक्छ, हाम्रो के पनि हुन सक्छ? जिरो पनि हुन सक्छ क्या। यसरी बुझ्ने। यसलाई कसरी एक्सप्लेन गर्ने हो भने, यसलाई हामीले कसरी एक्सप्लेन गर्ने हो भने, अर्डर अफ रियाक्सन भनेको एक्सपेरिमेन्टल्ली डिटरमाइन्ड क्वान्टिटी हो। याद गर है, मैले के लेखेँ भने अर्डर अफ रियाक्सन भनेको एक्सपेरिमेन्टली डिटरमाइन्ड क्वान्टिटी हो। अर्डर अफ रियाक्सन भनेको याद गर है, अर्डर अफ रियाक्सन भनेको के हो रे? Order of reaction is, order of reaction is, याद गर, experimentally determined quantity, experimentally, याद गर, experimentally determine, experimentally determine quantity, experimentally determine quantity. याद गर, it cannot be determined from the balance chemical equation. Balance chemical equation बाट यसलाई के गर्न सकिँदैन? हामीले क्यालकुलेट गर्न सक्दैनौँ। अर्डर अफ रियाक्सनमा यही दुईटा पोइन्ट याद गर्यो भने इन्ट्रान्समा जस्तो सुकै क्वेसन सोधे पनि मिल्छ है त। It cannot be determined from a balance chemical reaction. It cannot be, याद गर मैले के लेखेँ? It cannot be determined from, it cannot be determined, it cannot be determined from, it cannot be मैले के लेखेँ? Determined from a balanced chemical equation, from a, याद गर, balanced chemical equation, balanced chemical equation, balanced chemical equation भनेर लेखेँ। यति कुरा चाहिँ तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यति कुरा जुन कुनै हातमा पनि तिमीले के गर्नु पर्यो? याद गर्नै पर्यो। अब हेर, अर्को क्वेसनको बारेमा डिस्कसन गराउन खोज्दैछु। अलिकता कन्सेप्चुअल टाइपको क्वेसन, कतिको दिमाग लाउँछ एकचोटि चेक गरौँ है त। मैले एउटा क्वेसन के लेखेँ भने तिमीहरूलाई एकदमै यस्तो क्वेसन पनि दिन सक्छ क्या। एउटा कस्तो क्वेसन लेख्यो भने if the concentration of reactant is, if the concentration of reactant is increased by, if the concentration of reactant is increased by X, increased by X, याद गर, increased by X, then the K becomes, then the K becomes, then the K Then the K becomes, option A मा लेखेँ मैले, अप्सन ए मा लेखेँ ln K by X, ln K by X। Option B मा लेखेँ K by X। Option C मा लेखेँ मैले K plus X। Option D मा लेखेँ के भनेर लेखेँ। अप्सन डी मा मैले के लेखेँ? के भनेर लेखेँ। एन्सर के हो जस्तो लाग्छ तिमीलाई? Option A, B, C, D। Answer के हो? के भनेको रेट कन्स्ट्यान्ट हो क्या। रेट कन्स्ट्यान्ट भनेको याद गर, रेट कन्स्ट्यान्ट भनेको याद गर कन्सन्ट्रेसनमा डिपेन्ड हुन्छ कि इन्डिपेन्डेन्ट हुन्छ? जहिले पनि रेट अफ रियाक्सन भनेको कन्सन्ट्रेसनमा इन्डिपेन्डेन्ट हुन्छ। अब रेट अफ रियाक्सन कन्सन्ट्रेसनमा इन्डिपेन्डेन्ट हुन्छ भनेपछि त्यो एक्सले केही फरक पार्यो र? हेर त, याद गर, एक्स भनेको त कन्सन्ट्रेसन हो, केही फरक पार्यो? पारेन। त्यही कारणले गर्दाखेरि हाम्रो अप्सन डी, अप्सन के याद गर, option D is the correct answer, K is the correct answer। हामीले के बुझ्न पर्यो भने क्या यहाँ के बुझ्न पर्यो भने हामीले यहाँ याद गर प्लिज, हामीले याद गर्न पर्ने कुरा भनेको rate constant is independent towards the concentration of the reactant। Rate of reaction is independent of is independent of is independent is मैले के लेखेँ यहाँ? Independent of a rate constant है, रेट रियाक्सन भन्छ, रेट कन्स्ट्यान्ट है प्लिज, रेट कन्स्ट्यान्ट हो, very good। Okay, rate constant is rate, मैले के लेखेँ? Constant, rate constant is independent of concentration of reactant, concentration of reactant हो, कन्सन्ट्रेसन अफ यो रियाक्टेन्ट हो। यो कुरा पनि हामीले के गर्नु पर्यो? याद गर्नु पर्यो। यो कुरा पनि हामीले जुन कुनै हातमा पनि के गर्नु पर्यो? याद गर्न पर्यो। यो कुरा हामीले जसरी पनि याद गर्न पर्यो। जस्तै यहीसँग रिलेटेड यस्तो क्वेसन पनि आउन सक्छ नि त हामीलाई एक्जाममा। अर्को क्वेसन लेखेँ मैले, हेर, अर्को क्वेसन मैले यहाँ लेख्दैछु। According to the law of mass action, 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 rate of chemical reaction is rate of chemical reaction is proportional to, याद गर, rate of reaction is proportional to, option A मा लेखेँ मैले concentration of reactant, concentration of reactant, option B मा लेखेँ concentration of product, concentration of product, concentration of product, molar concentration of reactant, molar concentration of reactant, molar concentration of reactant। कतिको बुझिराखेको छ मलाई रेस्पोन्स पनि दिइराख है। मोलार कन्सन्ट्रेसन अफ प्रोडक्ट कतिको मजा आइरहेको छ पढ्नलाई? Molar concentration of product, molar concentration of product भनेर लेखेँ। मलाई बताइदियो हाम्रो एन्सर के होला? हाम्रो एन्सर के होला? Option A, B, C, D। डाउटै छैन नि। मास एक्सन भन्ने बित्तिकै, मास एक्सन भन्ने बित्तिकै हामीले के बुझ्न पर्छ? याद गर, एक्टिभ मास अफ रियाक्टेन्टलाई बुझ्न पर्छ। हाम्रो एन्सर के हुन्छ? अप्सन सी हुन्छ क्या। हाम्रो एन्सर के हुन्छ? अप्सन सी हुन्छ। यसमा अप्सन सी हुन्छ। एक्टिभ मास भनेको के हो थाहा छ?
एक्टिभ मास भनेको के हो? Anyone please? Active mass भनेको हाम्रो एन्सर के हुन्छ? एक्टिभ मास भनेको के हो? Number of mole upon volume in liter हो क्या। नम्बर अफ मोल, मैले के लेखेँ यहाँ? नम्बर अफ मोल लेखेँ मैले यहाँ। नम्बर अफ मोल अपन के हो न त? Number of mole upon volume in liter हो। नम्बर अफ मोल अपन के हो? भोल्युम इन लिटर हो, भोल्युम इन लिटर हो। यो कुरा पनि हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नै पर्यो, हामीले जसरी पनि बुझ्नै पर्यो। यहाँसम्म बुझेको छौ? यहाँसम्म बुझेको छ? यहाँ यस भन प्लिज, मजाले बुझ्नुपर्छ है। यहाँसम्म बुझेको छ भने यस भन, अनि मात्र म के गर्छु अगाडि बढ्छु र मजाले बुझ्नै पर्छ र। बुझिरहेको छौ? अब हेर त एकदमै ओके, सिउडो अर्डर मैले तिमीलाई पढाउने बाँकी छ नि त। सिउडो अर्डर पढेकै छैन, किन टेन्सन लिन्छौ? सिउडो अर्डर पढाएको छ र हामीले पढाएको छैन नि त। अब अर्को कुरा मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु। Sir, how surface area increases the reactivity रहेछ। सर्फेस एरिया बढ्यो भने त्यहाँ के हुन्छ? सर्फेस एरियाको ठाउँ, सर्फेस एरिया बढ्ने बित्तिकै मलिकुलहरू खेल्ने ठाउँ बढ्छ। मलिकुलहरू खेल्ने ठाउँ बढ्ने बित्तिकै तिनीहरूको रियाक्टिभिटी अर्डर अभियसली के हुन पुग्छ? इन्क्रिज हुन पुग्छ। बुझ्यौ? ओके, अब हेर अर्को क्वेसन लेखेँ मैले यहाँ, अर्को क्वेसन लेखेँ। What is the order of reaction? What is the order of reaction? What is the order of reaction? What is the, मैले लेखे, what is the order of reaction which has the rate expression, which, याद गर, which has the, याद गर, which has the rate expression, rate which has the, मैले के लेखेँ, rate expression, rate equal to के, मैले यसरी लेखेँ, ए को पावर 3/2, मैले के लेखेँ, बी को पावर हामीले के गर्ने हो, -1। अब याद गर, अप्सन ए मा लेखेँ मैले 3/2, अप्सन बी मा लेखेँ 1/2, सी मा लेखेँ 0, अप्सन डी मा लेखेँ मैले, याद गर, नन अफ एबोभ। अप्सन डी मा मैले के लेखेँ, नन लेखेँ। एन्सर के हुन्छ होला मलाई बताउन सक्छ प्लिज? एन्सर के हुन्छ होला? जहिले पनि याद गर, हामीले के निकाल्नु पर्ने छ यहाँ भन त, हामीले अर्डर निकाल्नु पर्ने छ नि। अर्डर भनेको सम अफ पावर हो भनेर बुझ क्या। सजिलै बुझ्दाखेरि अर्डर भनेको सम अफ पावर हो। पावरलाई मात्रै हेर, 3/2 याद गर -1 लेखेँ मैले। त्यसो भए अब यहाँबाट हाम्रो के आउँछ, 1/2 हाफ आउँछ, डाउट नै छैन, सिधै जाऊ। एन्सर केसमा दस्कादिउ, अप्सन बीमा एन्सर दस्कादिउ। हाम्रो एन्सर के रहेछ, अप्सन बी रहेछ। यो पनि तिमीहरूले जहाँसम्म लाग्छौ बुझ्यो जस्तो लाग्यो कि बुझ्या छैन? बुझ्यो होला। अब याद गर, योभन्दा हल्का मैले के गर्दैछु, कन्सेप्चुअल टाइपको एउटा क्वेसन तिमीहरूलाई के गर्न खोज्दैछु, सिकाउन खोज्दैछु। कतिको मिलाउँछ त्यो पनि चेक गरिहालौँ। एउटा क्वेसन लेखिहालेँ मैले र एउटा के क्वेसन लेखेँ भने मैले याद गर, for a chemical reaction, for a chemical reaction, for a chemical reaction, for a chemical reaction, याद गर, for a chemical reaction A बाट के बन्यो, प्रोडक्ट बन्यो। ए बाट के बन्यो रे, प्रोडक्ट बन्यो। याद गर, the rate of reaction double, the rate of reaction, the rate of reaction मैले के लेखेँ, डबल लेखेँ। The rate of reaction double when The rate of reaction doubles when, याद गर मैले के लेखेँ, when concentration of A is, when concentration of A is increased by, concentration of A is increased by, concentration of A is increased by 4 times, increased by, मैले के लेखेँ, increased by 4 times। याद गर, the order of reaction is, याद गर मैले के लेखेँ, the order of 4 times, the order of reaction is, the order of मैले के लेखेँ, the order of reaction is option A मा, the order of reaction is option A मा लेखेँ मैले 4, अप्सन A मा लेखेँ मैले 4, अप्सन B मा लेखेँ मैले 0, अप्सन C मा लेखेँ मैले 1/2, 1/2, अप्सन D मा लेखेँ मैले, याद गर अप्सन D मा लेखेँ मैले 1 लेखेँ। अब याद गर हाम्रो एन्सर के हुन्छ होला, option A B C D, हाम्रो एन्सर के होला, हाम्रो एन्सर के होला मलाई बताइदियो प्लिज। अब हामीले क्यालकुलेट गर्नुपर्छ, क्यालकुलेट नगरिकन यतिकै एन्सर भन्न सकिँदैन, के हो एकचोटि चेक गरौँ है त। हामीलाई के थाहा छ भने याद गर रेट अफ रियाक्सन यसमा के हुन्छ, आर इक्वल टु मैले के लेखेँ, रेट इक्वल टु मैले के लेखेँ, के मैले के लेखेँ, ए को पावर मैले के लेखेँ, सपोज भनौँ ए को पावर मैले के लेखेँ, एन लेखेँ, एन लेखेँ। याद गर यसलाई मैले के भने इक्वेसन 1 भने। अब हेर के भनेको छ, the rate of reaction is double, rate of reaction is double भनेपछि 2R भयो। The rate of reaction is double when concentration of A is, okay, concentration of A is increased by 4 times भनेको छ। Concentration of A is 4 times increased by 4 times भनेको छ, हो कि होइन, 4 times भनेको छ। मैले के लेखेँ, एन लेखेँ। यो भनेको हाम्रो के हो, इक्वेसन 2 भयो। यो भनेको हाम्रो के हो, इक्वेसन 2 भयो। अब हामीले के गरौँ, इक्वेसन 2 लाई इक्वेसन 1 ले डिभाइड गरौँ। याद गर equation 2 is divided by equation 1 गर्दाखेरि अब यहाँबाट हाम्रो के हुन्छ भने त 2 इक्वेसन 2 लाई हामीले के गर्ने, इक्वेसन 1 ले के गर्ने, डिभाइड गर्ने, 2r equal to, अब हेर यहाँबाट हाम्रो के आउँछ, यो डिभाइड गर्दा के र के त क्यान्सल भइहाल्छ, हो कि होइन, के र के क्यान्सल हुन्छ भने मैले के लेखेँ, 4a upon मैले के लेखेँ, 4a, याद गर 4a n upon मैले के लेखेँ, a n लेखेँ। अब हेर तिमीले क्यालकुलेसन गर्न सकिहाल्छौ, 2 इक्वल टु हाम्रो के आउँछ भने 2 इक्वल टु के आउँछ भने त 2 इक्वल टु के आउँछ, 2 टु the power मैले यसरी लेख्न पाउँछु ल, 2 टु the power n आयो कि आएन, 2 टु the power n आयो कि आएन, आयो, 2 टु the power 2n आयो, 2 टु the power 2n आयो, 2 टु the power 2n आयो भने यहाँबाट एड गरेर 2n भनेको हेर त, यो त हाम्रो बेस बेस त काट्यो, 2n equal to 1 आयो। त्यसो यहाँबाट n को भ्यालु हाम्रो के आयो, 1/2 आयो कि आएन, 1/2 आयो। डाउट नै छैन, हामीले एन्सर केसमा टिक लाउने रहेछ, 1/2 मा हामीले एन्सर टिक लाउने रहेछ। यो क्वेसनको एन्सर पनि बुझ्यौ भने एस भन प्लिज। यो क्वेसनको एन्सर बवाल तरिकाले बुझ्यौ भने एस भन त। हेर्दा कति सजिलै सिकाइदिएँ मैले। यस्तै टाइपको अर्को क्वेसन सिकाउन खोज्दैछु र अलिकता लेन्दी छ अब क्वेसन, बुझ्यौ होला होइन? कतिको मजा आइरहेको छ पढ्नलाई, बुझेको छु कि बुझेको छैनौ? ओके, बवाल तरिकाले बुझेको छ, भेरी गुड। ओके, अब मैले तिमीहरूलाई के गर्न खोज्दैछु, एउटा त बहुत कन्सेप्चुअल टाइपको क्वेसन सिकाउन खोज्दैछु, कतिको मिलाउँछ एकचोटि चेक गर्न पर्यो त, कतिको मिलाउँछ एकचोटि चेक गर्न पर्यो, हुन्छ? कतिको मिलाउँछ एकचोटि चेक गर्न मन लाग्यो है त। ल एउटा क्वेसन अब हेर त्यसो भए कतिको मिलाउँछ है त। अब मैले अर्डर अफ रियाक्सन निकाल्ने तिमीहरूलाई सिकाउन खोज्दैछु, अर्डर अफ रियाक्सन निकाल्ने तरिका हेर। हेर त, मैले क्वेसन लेखेँ एउटा, यस्तो क्वेसन आएर एक्जाममा सपोज मानौ। ओके, मैले के भने यहाँ Okay, calculate the order of reaction भनेर लेखेँ। Calculate the order of reaction, calculate the order of reaction भनेर लेखेँ। Calculate the order of reaction है त, calculate the order of reaction होला। अब याद गर, मैले के भने लेखेँ, calculate the order of reaction भने अप्सन एमा लेखेँ। याद गर, अप्सन ए भन्दा रियाक्सन लेख्न पर्यो नि पहिला। यदि हामीले 2A र 3B लाई रियाक्सन गर्यो भने यहाँबाट हाम्रो के आउँछ, 4C आउँछ, 4C आउँछ। अब याद गर, 4C आउँछ, यो कुरा तिमीले के गर्नु पर्यो, याद गर्नु पर्यो। अब याद गर, यो ए जुन छ, ए मैले यहाँ ए लेखेँ, मैले के लेखेँ, बी लेखेँ। याद गर, यिनीहरूको मैले के लेखेँ, इनिसियल रेट लेखेँ। यिनीहरूको मैले के लेखेँ, इनिसियल रेट लेखेँ। मैले के लेखेँ, इनिसियल रेट लेखेँ, मैले इनिसियल रेट लेखेँ। अब हेर है त, मैले के लेखेँ यहाँ 0.1 मोलार भोल्युम छ, 0.1, यो पनि हाम्रो के छ, 0.1 मोलार छ। याद गर, यसको इनिसियल रेट कति छ, 2 into 10 to the power minus 4, याद गर मोलार पर सेकेन्ड छ, मोलार पर सेकेन्ड छ। मैले के लेखेँ, 0.1 मोलार लेखेँ। यहाँ हेर त, यस याद गर मैले के लेखेँ, 0.2 एम लेखेँ। यसको मोलार याद गर इनिसियल रेट कति छ, याद गर 4 into 10 to the power minus 4 के छ, मोलार पर सेकेन्ड छ। याद गर मैले लेखेँ 0.2 मोलार, मैले यहाँ लेखेँ 0.2 मोलार लेखेँ। अनि हेर त यसको इनिसियल रेट कति छ, 16 into 10 to the power minus 4 molar per second छ, मोलार पर सेकेन्ड छ, मोलार पर सेकेन्ड छ। अब याद गर, यहाँबाट अर्डर अफ रियाक्सन निकाल्नु पर्ने छ। र अर्डर अफ रियाक्सन निकाल्न त कतिको मिलाउँछ एकचोटि चेक गरौँ। हेर एनएन प्लिज, कसैले दिएको छ एन्सर? यसको एन्सर कति हुन्छ होला? ओके, फटाफट क्यालकुलेट गर प्लिज। है एक नम्बर यो दुई नम्बर, मैले 3 नम्बर लेखेको छु है त, 3 नम्बर लेखेको छु यहाँ। अहिलेसम्म कसैले पनि एन्सर दिए देखिनँ मैले। फर्स्ट अर्डर हो भनेको छ, ओभरअल अर्डर अफ रियाक्सन निकाल, फर्स्ट अर्डर हो भनेको छ। कुन हिसाबले तिमीले फर्स्ट अर्डर भन्यौ? अब हेर त, हुनसक्छ फर्स्ट अर्डर पनि हुनसक्छ। ओके, अब सेकेन्ड अर्डर थर्ड अर्डर जे हुन पनि सक्छ। एकचोटि हामीले के गरौँ, रियाक्सन हामीले के गरौँ, सल्भ गरौँ। सल्भ नगरिकन त हामीले मिलाउनै सकिँदैन, सकिन्छ र? सल्भ नगरिकन मिलाउन सक्छ हामीले? सक्दैन। हचुवा भनेर त हुँदै भएन। हामीलाई के थाहा छ भने रेट अफ रियाक्सनको स्ट्यान्डर्ड फर्मेट लेखेँ। यो भनेको हाम्रो के हो त, रेट याद गरेर मैले के लेखेँ, रेट कन्स्ट्यान्ट मैले के लेखेँ, ए को पावर एक्स लेखेँ, बी को पावर मैले के लेखेँ, बी को पावर मैले के लेखेँ, वाई लेखेँ, बी को पावर मैले के लेखेँ, वाई लेखेँ। अब हेर है त, अब याद गर त, मैले यसरी लेख्न सक्छु, आर को भ्यालु हेर त, पहिला एक नम्बरबाट जाउँ। आर को भ्यालु कति छ, आर भनेको इनिसियल रेट हो, 2 into 10 to the power minus 4, 2 into 10 to the power minus 4 equal to, याद गर रेट कन्स्ट्यान्ट मैले के लेखेँ, 0.1 दिएको छ, 0.1 यसको पावर कति हुन्छ, एक्स हुन्छ। याद गर बी भनेको पनि हामीलाई के दिएको छ, 0.1 के दिएको छ, 1 दिएको छ, 1 एम दिएको छ, यसको पावर मैले वाई लेखेँ। यो भनेको इक्वेसन 1 हो, यो भनेको हाम्रो इक्वेसन 1 हो। याद गर अर्को मैले यहाँ के लेखेँ भने सेकेन्डको लागि यसको रेट कन्स्ट्यान्ट कति छ, याद गर यसको इनिसियल रेट कति छ, 10 to the power minus 4 equal to मैले के लेखेँ 0.1, काहीँ मिस्टेक हुन्छ तिमीहरूले हेर्दै जाऊ है, मैले के लेखेँ 0.2, मैले के लेखेँ 0.2 वाई लेखेँ। याद गर, यसलाई मैले के माने? इक्वेसन 2 माने। यसलाई मैले के गरेँ? इक्वेसन 2 माने। याद गर, अर्को मैले के लेखेँ? 16 into 10 to the power minus 4, okay, K rate constant 0.2 x, मैले के लेखेँ 0.2, मैले के लेखेँ MY लेखेँ। यो भनेको हाम्रो के हो? इक्वेसन 3 हो। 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 अब हामीले के बुझ्न पर्यो भने यो सल्भ गर्न पर्यो क्या। यो सल्भ गर्दाखेरि हेर त, एकचोटि हेर त, यो फर्स्ट र सेकेन्डलाई हेर त। फर्स्ट र सेकेन्डलाई तिमीले के गर्न खोज्यौ? सल्भ गर्न खोज्यौ भने याद गर, डिभाइड गर्यो भने यो पनि काटिन्छ, यो पनि काटिन्छ, किन सेम भ्यालु छ। यो चाहिँ हामीलाई सबभन्दा सजिलो हो कि जस्तो लाग्यो। एकचोटि मैले के लेखेँ भने याद गर, डिभाइडिङ इक्वेसन 1 by 2 गरौँ है त। डिभाइडिङ इक्वेसन 1 by 2 गरौँ त के आउँछ? डिभाइडिङ इक्वेसन 1 by 2 गर्दाखेरि के आउँछ? याद गर, 2 into 10 to the power 2 into 10 to the power minus 4 upon मैले के लेखेँ 4 into 10 to the power minus 4 equal to मैले के लेखेँ के 0.1x, 0.1x मैले के लेखेँ 0.1 y upon मैले के लेखेँ के 0.1x, 0.1x मैले के लेखेँ 0.2 0.2 y लेखेँ। अब हामीले क्यान्सल गरौँ। याद गर, यो दुईटा त काट्यो हो कि होइन? याद गर, यो पनि हाम्रो काट्यो। ओके, 2ले के गरौँ? 4लाई काटौँ, यहाँ के भयो? 2 आयो। भनेपछि अब यहाँबाट हाम्रो के आउँदो रहेछ? यहाँबाट हाम्रो 1 by 2, 1 by 2 equal to कति आउने भएन त? 1 by 2 equal to कति आयो? त्यसलाई डिभाइड गर्दाखेरि के आउँछ? 1 by 2 के आउने भयो? वाइ आउने भयो क्या, 1 by 2 y आउने भयो। भनेपछि याद गर, यहाँबाट हाम्रो वाइको भ्यालु 1 आयो हो के? भनेपछि याद गर, वाइको भ्यालु के आयो? 1 आयो। यो याद गर, वाइको भ्यालु 1 आयो भने अब मैले यसरी गर्न सक्छु। अर्को हिसाबले हेरौँ, मैले के गरेँ? टूलाई इक्वेसन 2लाई इक्वेसन 3ले के गरौँ? डिभाइड गरौँ। इक्वेसन 2लाई इक्वेसन 3ले डिभाइड गर्यो भने के आउँछ? इक्वेसन 2लाई इक्वेसन 3ले डिभाइड गर्दाखेरि के आउँछ न त? 2मा हेर त, 4 चौको 16 भयो, 1 by 4 भयो। यो याद गर, हाम्रो काट्दाखेरि यो र यो पनि के हुन्छ? काटिन पुग्छ। भनेपछि मैले एकैचोटि डाइरेक्ट लेखेँ। डाइरेक्ट के लेखेँ भने 1 by 4, 1 by 4 equal to मैले के लेखेँ? 1 by 2, 1 by 2 x लेखेँ। भनेपछि यहाँबाट याद गर, एक्सको भ्यालु हाम्रो कति आयो? 2 आयो। एक्सको भ्यालु हाम्रो के आयो? 2 आयो। अब यसको ओभरअल अर्डर अफ रियाक्सनलाई जहिले पनि पावर भने त याद गर, ओभरअल अर्डर निकाल्ने हामीले जहिले पनि, हामीलाई क्वेसनमा केही पनि भनेको छैन त के निकाल्ने हो? ओभरअल अर्डर निकाल्ने हो। ओभरअल अर्डर निकाल्दाखेरि यहाँबाट हाम्रो के हुन्छ? 2 plus 1 equal to के हुने हो? 3 अर्डर। यो त थर्ड अर्डर रियाक्सन पो देखियो त, थर्ड अर्डर रियाक्सन देखियो। बुझ्यो भने यस भन प्लिज, यो मजाले बुझ्यो भने यस भन प्लिज। 3 अर्डर आएर सल्भ गर्ने तरिका जान्न पर्यो क्या हामीले। सर वाइको भ्यालु राखेर पनि निकाल्न सकिन्छ होइन र? सकिन्छ। तिमीलाई जसरी सजिलो लाग्छ त्यसरी गर्न। मलाई यो तरिका सजिलो लाग्यो, या त यसरी लेखेँ। जहिले पनि हामीले अर्डर अफ रियाक्सन निकाल्ने, ओभरअल अर्डर अफ रियाक्सन निकाल्ने भनेको पावरलाई हामीले के गर्ने हो? हामीले एड गर्ने हो। पावरलाई हामीले जहिले पनि के गर्ने हो? एड गर्ने हो। यसमा हामी कोही कन्फ्युजन नहुने, बुझ्यो होइन? ल, त्यसो आजको लेक्चर इन्ड गर्छु है त। एक दुईटा क्वेसनको बारेमा हामीले के गरौँला, फेरि भोलिको लेक्चरमा डिस्कसन गरौँला। ओके, अब भोलिको लेक्चरमा चाहिँ हाम्रो यो पुरै सकिन्छ, क्वेसन पनि प्र्याक्टिस गरेर त सकिन्छ। Okay, thank class, have a good time, stay safe, bye, good night to all.